साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा स्वागत छ। म सचिता बुढाथोके। निर्वाचन विशेषमा आज हामी विशेष गरी निर्वाचनको चर्चा परिचर्चा गर्छौँ। त्यसमा पनि नेपाली कम्युनिष्ट पार्टी यति बेला निर्वाचनमा होमिएको छ। आज विशेष दिन फागुन 7 गते परेको छ, प्रजातन्त्र दिवस। यो दिवस मुलुकले भव्य रूपले मनाइरहँदाखेरि यसको औचित्य, यसका उपलब्धि र यसका सन्देशका विषयमा पनि चर्चा परिचर्चा गर्छौँ भने यो नेपाली कम्युनिष्ट पार्टी निर्वाचनमा गइरहँदाखेरि यो पार्टीले विशेष गरी आफ्ना चुनावी घोषणापत्रहरू पनि सार्वजनिक गरेको छ। घोषणापत्रमा यो पार्टीको के कस्ता योजनाहरू प्राथमिकतामा परे, कस्ता खालका घोषणापत्रहरू चाहिँ यो पार्टीले ल्याएको छ। आज हामी यिनै सेरोफेरोमा रहेर नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता हुनुहुन्छ प्रेमल कुमार खनालसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
अब सुरुमा आज फागुन 7 गते यसको छुट्टै औचित्य छ, त्यसमा पनि नेपालीहरूको लागि र आज विशेष गरी मुलुकले नेपालीहरू सबै मिलेर चाहिँ यो दिवस पनि मनाइरहनु भएको छ होइन? यो दिवसको औचित्यका विषयमा चर्चा गरौँ न।
होइन, यो त अब धन्यवाद छ। प्रथमतः आज अब प्रजातन्त्र दिवस, म यो सन्दर्भमा चाहिँ अब देशमा प्रजातन्त्रका लागि होइन बलिदान गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु र उहाँहरूले जुन खालको देखाएको बाटो छ त्यसबाट हामी अगाडि हिँड्नुपर्छ भन्ने कुरा म प्रतिबद्धता नै व्यक्त गर्छु।
हजुर।
र यहाँले जुन 7 सालको परिवर्तनको कुरा गर्नुभयो, यो एउटा ऐतिहासिक नै परिवर्तन हो होइन। अब जहाँनिया शासन 104 वर्षसम्म नेपालमा मतलब चाहिँ लागू भयो होइन। अब त्यो जहाँनिया पारिवारिक हो र अब हामीले भन्दा त सामन्ती खालको होइन थियो र त्यसलाई चाहिँ नि अब नेपाली जनता मिलेर अन्त्य गर्ने काम र 7 सालमा चाहिँ अब परिवर्तन आयो र त्यो बहुदलीय ढाँचाकै मतलब चाहिँ एउटा परिवर्तन थियो र त्यतिखेर कमिटमेन्ट गरिएको कुरा चाहिँ संविधान सभाबाट संविधान निर्माण गर्ने, त्यसपछि चाहिँ नि संविधानले देखाएको बाटोबाट मुलुकलाई अघि लैजाने भन्ने खालको थियो।
हजुर। हजुर।
तर 7 साल पछाडि त्यहाँ पोलिटिक्समा डिरेल भयो, अनेक खालका आरावरहरू भए होइन। र त्यसको मूलत अगुवाई चाहिँ नेपाली काङ्ग्रेसले गरेको थियो। तर कस्तो भयो भने काङ्ग्रेसभित्र चाहिँ एक खालको विभाजन भयो होइन। विभाजन भइसकेपछि नै ले जुन ढङ्गको चाहिँ मतलब बाटो देखाएर जानु पर्थ्यो सकेन। त्यसपछि चाहिँ तपाईँको चाहिँ दलहरूमाथि फेरि प्रतिबन्ध लगाउने, के गर्ने के गर्ने यस्तै भएर अब तपाईँ 15 सालमा चाहिँ फेरि अब मतलब एउटा संविधान जारी भयो। त्यो संविधानले चाहिँ तपाईँको चाहिँ अनि आम निर्वाचनको कुरा भयो।
हजुर।
अनि फेरि 17 सालमा गर्दा फेरि त्यो 15 सालमा जारी भएको जुन संविधानका आधारमा देशमा मतलब चाहिँ बहुदलीय व्यवस्था थियो, 17 सालमा गएर कु भयो होइन। त यसरी परिवर्तनको जुन मोडबाट हामी अगाडि बढ्दाखेरि चाहिँ 7 सालको परिवर्तन एउटा ऐतिहासिक मोडकै परिवर्तन हो भन्ने कुरा हामीले चाहिँ स्मरण गर्नुपर्छ।
हजुर।
र अहिले हामी जुन एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएका छौँ होइन, नेपाली जनताले चाहिँ अब लामो एउटा कालखण्डमा करिब 57 वर्षसम्म चाहिँ नि अनवरत रूपमा चाहिँ नि यो सामन्ती मतलब चाहिँ व्यवस्था, सामन्ती राजतन्त्र होइन, राणा शासनका विरुद्ध जुन सङ्घर्ष गरे होइन, 63मा मात्रै गरेर तपाईँको चाहिँ राजतन्त्र अन्त्य भएको। त त्यसरी हेर्नुहुन्छ भने, त्यो श्रृङ्खलालाई हेर्नुहुन्छ भने यो 7 सालको परिवर्तन धेरै नै मतलब चाहिँ एउटा
आजको दिनलाई कसरी सम्झिने, नेपालीहरू कसरी सम्झिरहेका छन्?
होइन। अब हामीले सम्झने होइन, सम्झिने त यसो छ, यो जुन परिवर्तन जुन क्रान्ति भयो होइन, यसलाई हामीले स्मरण गर्नुपर्छ होइन।
हजुर।
किनभने हामीले एउटा सिस्टम नै आयो नि होइन, त्यहाँ मतलब पारिवारिक एउटा राणा शासनका मलाई अन्त्य गरेर हामीले के गर्यौँ त भनेदेखि चाहिँ नि प्रजातन्त्र ल्याउने काम गऱ्यौँ नि त होइन। त्यस अर्थमा हामीले मतलब चाहिँ नि सम्झाउनुपर्छ। तर अब यो प्रजातान्त्रिक आन्दोलनका सन्दर्भमा चाहिँ, लोकतान्त्रिक आन्दोलन सन्दर्भमा चाहिँ अब हामीले अनेकपल्ट सङ्घर्ष गर्नु पऱ्यो। 46 सालमा गर्नु पऱ्यो, 62-63मा गर्नु पऱ्यो होइन।
हजुर।
र त्यहाँसम्म यहाँसम्म आउँदाखेरि बल्ल हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ होइन।
हजुर।
जनता सार्वभौम हुने होइन, र चाहिँ नि जनतालाई अधिकार सम्पन्न बनाउने, अब चाहिँ नि निर्वाचित खालको चाहिँ तपाईँको चाहिँ राज्य व्यवस्था हुने होइन, जनताको छोरो राष्ट्रपति हुने होइन, जनताबाट चुनिएको प्रतिनिधि चाहिँ के छ भने राज्य सञ्चालन गर्ने।
हजुर। त्यो अनुभूति गर्न पाएका छन्, त्यो उपलब्धि आत्मसात गर्न पाएका छन् नेपाली जनताले यो फागुन 7 को?
अनि त्यसो त परिवर्तन ठिक हो भने जुन यहाँले जुन भन्नुभयो, अब परिवर्तनका कुराहरू हेर्दा चाहिँ अब 7 सालमा परिवर्तन भएपछि अब कुरा गर्नुहोस् न, ठिक छ। मतलब चाहिँ नि अब 7 सालमा परिवर्तन 13 सालदेखि तपाईँको चाहिँ विकास प्रक्रिया अगाडि बढेको रहेछ, योजनाबद्ध विकासको कुराहरू होइन।
अब त्यतिखेर जुन विकासको थालनी त भयो होइन, तर परिवर्तन भएर चाहिँ मतलब चाहिँ नि जुन मतलब चाहिँ अगाडि बढ्नु पर्थ्यो नि, आर्थिक विकास परिवर्तन रूपान्तरण भएर जानु पर्थ्यो होइन।
हजुर हजुर।
अब 7 सालदेखि यहाँसम्म हेर्नुहोस्, पटक पटक मान्छेले त हामीले त नेपाली जनताले आन्दोलन गरेका छन् नि त, आन्दोलनमा सहभागी 7 सालको आन्दोलनमा सहभागी भए, 46 सालकोमा भए, 62-63को आन्दोलनमा भए होइन, र हामी यहाँ आएका छौँ र आज युगान्तकारी परिवर्तन गरेर यहाँ आएका छौँ। त्यो 7 सालदेखि हामी जोडिनुपर्छ क्या।
तर फागुन 7 मनाइरहँदा पनि त्यति सुख, त्यति हँसिलो रसिलो नेपालीहरू भेटिएन नि त, शान्त
अब त्यो हो ठिकै भन्नुभयो। अहिले वास्तवमा जुन ढङ्गले यो परिवर्तनको अनुभूति हुने गरी जनतालाई चाहिँ के छ भने जस्तो अब दिवस मनाउने कुराहरू भन्नुभयो होइन, उत्सवको रूपमा, उमङ्गको रूपमा होइन, जनतालाई सहभागी गराएर होइन, यो चाहिँ के भने गणतन्त्र दिवसको कुरा वा प्रजातन्त्र दिवसको कुरा हो भनेर जनतालाई चाहिँ के छ भने चाहिँ नि मतलब चाहिँ उ गर्ने खालको कुराहरू हुनु पर्थ्यो होइन, पर्छ।
हो, एउटा उत्सव, त्यो उमङ्ग आउनुपर्ने हो नि त। किन मनाइरहेका छौँ हामीले फागुन 7 भन्ने कुरा छ कि?
त्यो दिशामा वास्तवमा चाहिँ नि मतलब चाहिँ नि अब पार्टीहरूले, दलहरूले अझै पनि काम गर्न सकेका छैन। सरकारले अब त्यहाँ खुला मञ्चमा होइन मतलब चाहिँ गर्ने गरेको छ।
ओहो, टुँडिखेलमा चाहिँ
त्यो उपरान्त चाहिँ अब एउटा म्यासिभ रूपमा चाहिँ एउटा देशव्यापी रूपमा मनाउने खालको कुराहरू चाहिँ नि
यसको सन्देश के हो, फागुन 7 को सन्देश?
होइन, त्यो त सन्देश भनेको त अब परिवर्तनको कुराहरू होइन, राणाशाहीलाई मतलब चाहिँ अन्त्य गरेको हो 7 सालको परिवर्तनले।
ए
र त्यस अर्थमा चाहिँ यसको महत्त्व छ नि त। तर अब हामीले 7 सालमा परिवर्तन गऱ्यौँ, राणाशाही आयो, राणाशाही आएपछि फेरि के आयो, राजतन्त्र आयो। हेर्नुहोस् है, फेरि त्यसका विरुद्ध पनि हामी सङ्घर्ष गर्नु पर्यो र हामीले के भन्छ सामन्ती मतलब व्यवस्था, सामन्ती राजतन्त्रको अन्त्य गर्न हामी लाग्नु पर्यो होइन।
हो।
राणातन्त्र त आयो,
तर आज पनि परिवर्तन परिवर्तन भनिरहेछौँ है, हामी रोकेका त छैनौँ नि त। फागुन 7 उभिँदाखेरि अझ पनि नेपालीलाई परिवर्तन चाहिएको छ है।
चाहिएको छ। त्यो परिवर्तन यसो छ, राजनीतिक परिवर्तन गरेर हामीले यहाँसम्म आयौँ होइन, हामीले गणतन्त्र ल्यायौँ होइन, अब लोकतन्त्र ल्याएका छौँ, समावेशी लोकतन्त्र रहेको छ होइन, आएका छन् होइन, छन् होइन।
हजुर, समानुपातिका कुराहरू छन्, समावेशिताका कुराहरू छन्,
तर त्यो अनुसार चाहिँ अब हामीले के छ भने यो जुन परिवर्तनको जुन मतलब चाहिँ आधारमा चाहिँ हामी अगाडि बढ्नुपर्ने हो, अझै हामी गर्न सकेका छैनौँ।
व्यवहारमा उतार्न सकेन। त्यो कागजमा मात्रै सीमित भयो है, सेतो कागजमा चाहिँ लेख्यौँ हामीले, तर हाम्रो व्यवहारमा, हाम्रो आचरणमा चाहिँ सिद्ध हुन सकेन।
जस्तो अब हामी हो ठिकै हो, हाम्रो संविधानले भन्यो नि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, समावेशी लोकतन्त्रलाई सुनिश्चित गर्ने, संस्थागत गर्ने भन्यो होइन।
हो,
र अब अहिले आइपुग्दा त के छ भने अब यो परिवर्तन किन भयो त भन्दाखेरि हामीले त्यसमा चाहिँ नि आर्थिक विकास परिवर्तन रूपान्तरण गरेर होइन, जनतामा आम रूपमा रोजगारीका कुराहरू, आम रूपमा आर्थिक विकासका कुराहरू होइन लिएर जाने कुराहरू नै वास्तवमा चाहिँ परिवर्तनको चाहिँ कुराहरू हो नि त होइन।
हजुर,
गणतन्त्र किन ल्यायौँ हामीले होइन भन्दाखेरि यो युगान्तकारी परिवर्तनबाट जुन आएको छ, जनतालाई सुखानुभूति दिने होइन, उत्पादन बढाउने, रोजगारी बढाउने, आर्थिक विकास गर्ने होइन, गरिबी र बेरोजगारीबाट मान्छेलाई मुक्त गर्ने, आय असमानताबाट चाहिँ मतलब चाहिँ मुक्त गर्ने, आर्थिक शोषणबाट चाहिँ मुक्त गर्ने र एउटा के छ भने समुन्नत न्याय मतलब चाहिँ पुनः चाहिँ के भने एउटा व्यवस्था स्थापना गर्ने होइन, आर्थिक व्यवस्था स्थापना गर्ने भन्ने जुन संविधानको कुराहरू छ नि, त्यो अनुसार हामीले काम गरेर जानुपर्ने हुन्छ।
हो।
हजुर
अब यसको औचित्य यो छ, यसरी हामीले बुझ्नु पर्यो होइन।
हजुर हजुर
अब निर्वाचनको चर्चा परिचर्चा गरौँ होइन। आज मात्र नेपाली काङ्ग्रेस, त्यसपछि नेकपा एमाले आफ्ना जुन घोषणापत्र सार्वजनिक गर्नुभएको छ, तपाईँले पनि गरिसक्नु भएको छ होइन।
हो हो हो
सार्वजनिक भएको नेपाली कम्युनिष्ट पार्टीको घोषणापत्रमा के छ?
होइन, मुख्यतया अहिले अब अघि हामीले थोरै चर्चा गऱ्यौँ नि आर्थिक कुराहरू होइन।
हजुर।
यो आज हामीले मतलब मुलुकको जुन आवश्यकता छ होइन, आर्थिक सामाजिक विकास गरेर होइन देशमा उत्पादन बढाउने, रोजगारी मतलब चाहिँ वृद्धि गर्ने र चाहिँ तपाईँको चाहिँ नि सुशासन कायम गर्ने जो विषय छ त्यो विषय आज चुनौतीपूर्ण छ। आज हामी जुन निर्वाचन गरेर अब चाहिँ नि संसद गठन हुन्छ, सरकार गठन हुन्छ होइन, त के का लागि त भन्दाखेरि मुलुकको जुन कोष हो, जुन कार्यभार हो होइन, आर्थिक विकास परिवर्तन रूपान्तरण गरेर जाने खालको कुराहरू, त्यसका लागि चाहिँ के छ भने हामीले अहिले यो चुनावमा चाहिँ नि प्रतिबद्धता पत्र मतलब चाहिँ सार्वजनिक गरेका छौँ। र हाम्रो प्रतिबद्धताको चाहिँ मूल स्लोगन नै के छ त भने सुशासन, रोजगारी, समाजवादको तयारी है।
ए, सुशासन र रोजगारी समाजवादको तयारी।
अनि अब को तयारी, त्यसपछि हामीले के भन्नुहुन्छ भने राष्ट्रिय स्वाधीनताको चाहिँ रक्षा, लोकतन्त्रको सुदृढीकरण हाम्रो जिम्मेवारी, माथि समाजवादको तयारी
अच्छा, ए, निकै कर्णप्रिय स्लोगन तपाईँहरूले तयार गर्नुभएको छ होइन?
होइन, यो अपरिहार्य हो, यो दिशामा जानु पर्यो होइन।
ए, यो देखाउनको लागि मात्रै त होइन नि, जनतालाई भुलभुलाइमा पार्नको लागि।
हाम्रो देश होइन होइन, हाम्रो देशलाई अब कता लैजाने त भन्दाखेरि हामीले सुशासन र रोजगारी मतलब चाहिँ स्थापना गर्ने। अब रोजगारीका लागि त अब उत्पादनको कुरा हुने भयो, लगानी वृद्धि खालका कुराहरू हुने भए होइन, र सुशासन कायम गर्ने खालको कुराहरू भयो र चाहिँ नि समाजवादको तयारी।
हजुर,
आज अब हामीले जुन ढङ्गले समाजवादी दिशामा लैजानुपर्छ भन्ने ढङ्गले नै वास्तवमा हामी हाम्रो पार्टी अहिले अगाडि बढिरहेको छ होइन। खास गरिकन अब हामीले शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, रोजगारी, हो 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 त्यो रोजगारी
अनि 5 वर्ष आर्थिक आकार बनाउने भन्नुभएको छ, त्यो निकै चुनौतीपूर्ण छ नि। तपाईँहरूको महत्त्वाकांक्षी अझ बढी देख्यो कि घोषणापत्रमा?
ठिक छ। म यो थोरै कुरा भन्न चाहन्छु। त त्यसमा त्यो जुन अहिले राष्ट्र जनताको जुन आवश्यकता त्यसको आधारमा हामीले यो प्रतिबद्धता जाहेर गरेका छौँ। होइन, मैले यहाँलाई थोरै निवेदन गरौँ।
जनताको जीवनलाई छुने खालकै छ, बोक्ने खालकै छ, ग्रासरुटमा पुग्ने खालको छ तपाईँहरूको?
एकदम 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 यो देशमा गरिबी छ, जुन बेरोजगारी छ होइन, यसलाई कसरी हामीले के छ भने मतलब चाहिँ अन्त्य गर्ने भन्ने कुरा हो नि त। हेर्नुहोस्, हरेक वर्ष तपाईँको 6 लाख मान्छे श्रमशक्ति बजारमा आउँछ, युवा श्रमशक्ति बजारमा आउँछ, तर देशभित्र रोजगारी छैन हेर्नुहोस् होइन, उत्पादन पनि छैन, रोजगारी पनि छैन।
हो,
अनि सबै तपाईँको चाहिँ विदेशतिर भौतारिनुपर्ने, खाडी मुलुकमा गएर त्यो टन्टलापुर घाममा चाहिँ हाम्रा नेपाली मतलब चाहिँ युवाहरू गएर काम गरिरहेका छन्। त्यो डाटा अहिले के आइरहेको छ भने 70-80 लाख मतलब चाहिँ मान्छे चाहिँ, किनभने हरेक वर्ष श्रम बजारमा 6 लाख जति श्रमशक्ति आउँछ। तपाईँ हामी यसो काम गर्न सक्षम हुने मान्छे 15 वर्षभन्दा माथिका मान्छेहरू भनेको त तपाईँ त यो मतलब श्रमशक्ति हुन्छ, मतलब सक्रिय श्रमशक्ति भन्छ त्यसलाई होइन।
हजुर।
त त्यो मान्छेहरू चाहिँ के छ भने यहाँ नेपाली बजारमा अब तपाईँको श्रम दिनु पऱ्यो। तर दुर्भाग्य भन्नुहोस् अब यो सरकारले त के गर्यो भने देशमा चाहिँ नि विगतको सरकारहरूले भनेदेखि उत्पादन बढाउने, रोजगारी बढाउने होइन, औद्योगिकरणको थालनी गरेर जाने भन्नेपट्टि गएन, सबै मान्छे विदेश पठाउने। हेर्नुहोस् है, अब चाहिँ बिचौलियाका नाममा, मेन पावरका नाममा होइन चाहिँ विदेश पठाउने, अनि मान्छे, अनि त्यसपछि त्यो विदेशमा गएका हाम्रा श्रमिकहरूले दाजुभाइले कमाएको पैसा चाहिँ पसिना चुहाएर कमाएको, अनि होइन यो पार्टीले होइन, यो सिस्टमको कुरा भइरहेको छ कि होइन, हो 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 राज्य व्यवस्थाको कुरा हेर्नुहोस् न।
त्यो त तपाईँकै पार्टीका नेताहरूले पठाएको हो नि। दलहरू पनि यसमा त अचेत भए नि त, सचेत हुन सकेनन्। दलहरूले त खबरदारी गर्नु पर्थ्यो नि त।
त्यसमा हामीले यहीँ भन्दैछौँ कि परिवर्तन भएर हामी किन ल्यायौँ, हामीले किन परिवर्तन गऱ्यौँ त भन्दाखेरि जनताको जुन चुलिँदो आवश्यकता छ होइन, र यसलाई हामीले किन पुरा गर्नुपर्छ भनेर चाहिँ मतलब चाहिँ हामीले परिवर्तन गरिरहेका छौँ नि त।
ए
गणतन्त्र किन ल्यायौँ, लोकतन्त्र किन ल्यायौँ हामीले भन्दाखेरि परिवर्तनको लागि हो नि त। त कहाँ परिवर्तन, जनताको के हुनु पर्यो त भन्दाखेरि नि
अब यो घोषणापत्रले परिवर्तन हुन्छ, मुलुकमा काचुली फेर्छ।
हुन्छ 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 अहिले
तपाईँहरूले दोहोऱ्याउनु भएको छ कि छैन घोषणापत्र? नयाँ आएको हो कि के हो?
होइन, हामीले अहिलेको आवश्यकताका आधारमा र भविष्यको मतलब बाटोका आधारमा म यहाँलाई थोरै निवेदन गर्छु। मैले अघि जुन मूल नाराको कुरा गरेँ, अब हाम्रा 7वटा प्राथमिकता छन्।
हजुर हजुर
हेर्नुहोस्, म सरल भन्छु, प्रमुख प्राथमिकताहरू हामी राष्ट्रिय स्वाधीनताको रक्षा र स्वाभिमानको रक्षा गर्न चाहन्छौँ।
हजुर हजुर
राष्ट्रिय अहिले स्वाधीनताको कुरा विषय चुनौतीपूर्ण छ। हेर्नुहोस् कि मतलब चाहिँ नि हाम्रो देशको राष्ट्रियता यतिखेर मतलब चाहिँ नि एक खालको चाहिँ नि चुनौतीपूर्ण अवस्थामा छ, बफर जोनमा परेको छ नेपाल, भूराजनीतिक दबाब र तनावमा चाहिँ नेपाल परिरहेको छ। र अहिले जुन विश्व साम्राज्यवादको चाहिँ नायक बनेको अमेरिकाले तपाईँको चाहिँ विश्वभर एउटा युद्ध र द्वन्द्व चलाइरहेको छ। र खास गरी एसिया पेसिफिक क्षेत्रमा पनि उसले के छ भने यो एसपिपीको नाममा होइन, तपाईँको चाहिँ नि अब उसको नाममा चाहिँ एसिया पेसिफिक रणनीतिको नाममा चाहिँ नि ऊ आइरहेको छ र नेपाललाई पनि युवा त्यो नाममा त्यहाँ लगेर चाहिँ गर्न चाहिरहेको। किन मलाई एसिया पेसिफिक रणनीतिको कुरा गऱ्यो भने समाजवादी चिन छ। हेर्नुहोस्, आज संसारभरमा चाहिँ समाजवादी चिनले कुन खालको उत्पन्न रोजगारी मतलब चाहिँ वृद्धि गरेर एउटा तपाईँको चमत्कार मतलब दिएको छ नि होइन।
हजुर
चिनमा तपाईँको चाहिँ नि अब आज गरिबी भन्ने कुराहरू होइन, बेरोजगारी भन्ने छैन हेर्नुहोस्, र तीव्र रूपमा तपाईँ आर्थिक विकास पनि गर्यो अनि गरिबी र बेरोजगारीलाई पनि अन्त्य गर्ने काम गर्यो।
हो हजुर। हामी इक्जाम्पल दिँदाखेरि चाहिँ, उदाहरण दिँदा चाहिँ चिन र भारतको दिन्छौँ।
र त्यसमा म यहाँ थोरै कुरा भन्ने, अब अमेरिका यसरी के छ भने एसिया पेसिफिक रणनीति हुँदै मतलब कसका विरुद्ध आक्रमण गर्न आइरहेको छ भने चाइनाका विरुद्ध आइरहेको छ होइन।
हजुर।
जस्तो भनौँ न, अस्ति मतलब भेनेजुएलामा पनि किन उसले आक्रमण गर्यो त भन्दाखेरि एकातिर अमेरिकाले तपाईँको भेनेजुएलामा तपाईँको चाहिँ नि प्रतिबन्ध आर्थिक नाकाबन्दी लगायो, 10-11 वर्ष अगाडिदेखि लगातार तपाईँको चाहिँ नाकाबन्दी गरिरहेको छ होइन। उसले त्यहाँको आर्थिक अवस्था तबाह तबाह भयो। रुस र तपाईँको चिनले गएर त्यहाँ आर्थिक र प्राविधिक सहयोग गरे, त्यो उसलाई डाहा भयो भइरहेको छ नि। भने जस्तै अब यहाँ नेपालमा पनि के छ भने ऊ हिट गर्न चाहन्छ, मतलब चिनलाई ऊ आक्रमण गर्न चाहन्छ। किनभने अब चिन भनेको त समाजवादी देश हो, कम्युनिस्ट देश हो, ऊ कम्युनिस्ट भन्ने देख्नै सुन्नै चाहँदैन हेर्नुहोस्। त्यस कारणले
तर नेपालकै कुरा गरौँ न, नेपाल चाहिँ कहाँ अप्ठ्यारोमा छ?
गर्दाखेरि नेपाल आज चाहिँ के छ भने अब ऊ के छ भने तिब्बतलाई स्वतन्त्र बनाएर जाने र अब दलाई लामाहरूलाई उकास्ने, कसलाई उकास्ने नाममा जाने र तिब्बतलाई चाहिँ उसले चाहिँ हिट गरिदिएको अवस्था छ। र अब नेपाललाई बफर जोनको रूपमा लिइरहेको छ। चिनलाई हान्नको लागि अथवा चिनलाई इन्सर्कल गर्नको लागि, चिनलाई घेराबन्दी गर्नको लागि नेपाललाई प्रयोग गर्ने, नेपालको भूभाग प्रयोग गर्ने यो ढङ्गको रणनीतिका साथ आइरहेको छ।
ए
जस्तो भनौँ न, एमसिसीको कुरा भन्नुहोस्, एसपीको कुरा भन्नुहोस् होइन, यो एसिया पेसिफिक रणनीतिको कुरा गर्नुहोस् र विभिन्न नामले यो त्यो नामले चाहिँ के छ नेपाललाई चाहिँ एउटा त्यसरी हेरिरहेको छ। र त्यस अर्थमा आज हाम्रो राष्ट्रियता भू राजनीतिको हिसाबले हामी तनाव मतलब दबाब र तनावमा छौँ भनेर भन्नु। त्यसैले यसलाई अब हामीले एकदमसँग क्लियर कट गर्नु पऱ्यो।
हजुर।
हाम्रो स्वाधीनतालाई रक्षा गर्ने कुरा, हाम्रो राष्ट्रियतालाई बलियो बनाउने कुरामा अब हाम्रो कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टी अब खबरदारी गर्छ। विगतमा कुनै कमी कमजोर ठिक छ।
अरू के के छन् प्राथमिकतामा तपाईँहरूले पार्नुभएको?
त्यसपछि यो छ कुरा, त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मतलब चाहिँ रक्षा गर्ने कुरा, सुदृढीकरण गर्ने कुरा। हामीले गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ होइन। तपाईँको चाहिँ अब 63मा चाहिँ गणतन्त्र आयो, संविधान बनेको नि 10 वर्ष भयो, यहाँसम्म आयौँ। तर आजसम्म अहिलेसम्म आइपुग्दाखेरि सङ्घीयता मतलब चाहिँ अझै पनि सुदृढीकरण भएको छैन, लोकतन्त्र अझै सुदृढीकरण भएको छैन। सङ्घीयताको जुन मूल मर्म र मतलब भावना अनुसार प्रदेश र स्थानीय तहसम्म तपाईँलाई चाहिँ अधिकारहरू कि मतलब विकेन्द्रित हुन सकेको छैन। त्यसैले हामी यसलाई रक्षा र सुदृढीकरण गर्ने तहमा जान्छौँ भन्ने कुरा हामीले गरेका छौँ। त्यसै गरेर चाहिँ अब संविधानको चाहिँ पुनरावलोकन गर्नु पऱ्यो।
ए
10 वर्ष भयो संविधान जारी भएको, अहिले जुन खालको जुन व्यथिति देखिएको छ नि डेमोक्रेसीका मतलब चाहिँ उसमा विरुद्धमा होइन, तपाईँको राजनीतिक अस्थिरता बढेर गएको छ, हङ पार्लियामेन्ट भएको छ होइन, कतिखेर कुन सरकार तपाईँको चाहिँ गिर्ने वा चाहिँ बनाउने भन्ने खालको खेलो फड्को चल्ने खालको कुरा भएको छ। र संविधानले पनि के भन्यो भने हरेक मतलब 10 वर्षमा तपाईँ संविधानमा चाहिँ रिभ्यू गर्नुपर्छ भनेको छ। त आज हामी के देखिरहेका छौँ भनेदेखि आज सुशासन कायम गर्न पनि चुनौती छ। जस्तो अब सुशासन कायम गर्नको लागि भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाहरू भनेको अख्तियार लगायतका संस्थाहरू हुन्, त्यहाँ राजनीतिक दबाब र प्रभाव छ, नियुक्ति प्रक्रियामा त्रुटिपूर्ण छ, राजनीतिक भागबण्डाका आधारमा अख्तियारमा नियुक्ति हुने, अनि अख्तियारले के गर्छ त भन्नुहुन्छ भने चाहिँ मतलब चाहिँ अब शक्तिशाली मान्छेको फाइल चाहिँ तामिलीमा राखिदिने अनि कमजोर खालका र थोरै घोप्लाबाजी भएको भने चाहिँ बाहिर ल्याएर गर्ने खालको त्यहाँ कहाँ छ भने राजनीतिक प्रभावबाट त्यो चाहिँ के भने मुक्त हुनु। त्यसमाले त्यो संविधानसँग गाँसियो छ। न्यायालय अझै स्वच्छ भएको छैन,
जस देश र जनतालाई चाहिँ विशेष तपाईँहरूले चाहिँ प्राथमिकतामा राखेर घोषणापत्र ल्याउनु भएको छ।
न्यायालय स्वच्छ छैन। हेर्नुहोस्, न्यायालय पनि स्वच्छ छैन, राजनीतिक पार्टीका कार्यकर्ताहरू
यसको औचित्य छ नि घोषणापत्र, होइन?
त्यसो हुनाले चाहिँ हामीले संविधान रिभ्यूको कुराहरू गरिरहेका छौँ। र अघि हामीले भन्दै थियौँ सुशासन, रोजगारी र उत्पादन बढाउने कुरा, फलदायी रोजगारी, उत्पादन बढाउने र सुशासन कायम गर्ने हाम्रो प्रमुख प्राथमिकता रहनेछ।
ए
हामीले त्यो कुराहरू पनि गरेका छौँ। त्यसपछि शान्ति प्रक्रिया कुरा हेर्नुहोस् होइन, अब हामीले 63मा चाहिँ गणतन्त्र आइरहँदा तत्कालीन तपाईँको चाहिँ अब सशस्त्र द्वन्द्व भयो र हामीले पिस एकड गऱ्यौँ, बृहत शान्ति सम्झौता गऱ्यौँ होइन।
हजुर हजुर।
त्यो अन्तरिम संविधानको अनुसूचीमै परेको छ होइन। त्यो अन्तरिम मतलब चाहिँ संविधानको अनुसूचीमा परेको विषय आजसम्म आइपुग्दाखेरि अझै पिस एकड चाहिँ के भने अझै भएको छैन। हेर्नुहोस्, सशस्त्र द्वन्द्व भयो, अब त्यो द्वन्द्वमा चाहिँ नि अब मरेका मारिएका मान्छेहरू, घाइते अपाङ्ग होइन, उनीहरूको भरण पोषणको कुराहरू, उनीहरूको जीवनयापनको विषयहरू, उनीहरूको चाहिँ एउटा लाइफलाई चाहिँ व्यवस्थित गर्ने खालको कुराहरू त्यो पिस एकडमा ग्यारेन्टी गरिएको छ होइन। र त्यसलाई मेलमिलाप होइन, मतलब आयोग मार्फत चाहिँ के छ भने सत्य निरूपण आयोग मार्फत चाहिँ नि समाधान गरेर चाहिँ के यो समाजमा चाहिँ शान्ति कायम गर्ने, अब हामी सबै शान्ति कायममा भयौँ है भन्ने खालको कुराहरू गरेर चाहिँ यो अहिले शान्ति मतलब के छ भने तपाईँको चाहिँ अहिले पनि सङ्क्रमणकालको अवस्था छ। गणतन्त्र आएको तपाईँको चाहिँ 17 वर्ष भयो के अरे 20 वर्ष हुन लाग्यो, संविधान मतलब जारी भएको 10 वर्ष भयो, अहिले पनि तपाईँको चाहिँ शान्ति प्रक्रिया र उसले पूर्णता नलिँदाखेरि सङ्क्रमण पनि बढिरहेको छ होइन, यो खालको कुरा।
हजुर। अहिले पनि हामी राष्ट्रिय सङ्कटमै छौँ। हजुर।
त्यसमाले अब अर्को चाहिँ हामीले आर्थिक सामाजिक रूपान्तरण गरेर अब हाम्रो वे फरवर्ड टु सोसियलिजम है। अहिलेसम्म हामी यो पुँजीवादी गणतन्त्र हो, यो अहिलेको हेर्नुहोस्, पुँजीवादी गणतन्त्रले के गर्यो त भन्नुहुन्छ भनेदेखि गरिबी बढायो, बेरोजगारी बढायो, आय असमानता बढायो होइन, सारा कुराहरू शिक्षामा व्यापारीकरण भयो, स्वास्थ्यमा निजीकरण भयो होइन, र उत्पादन बढेन र हामी परनिर्भर भइरहेका छौँ।
हजुर।
म अघि थोरै भन्दै थिएँ कि हाम्रा नेपाली युवा दाजुभाइहरू गएर विदेशमा गएर रेमिटान्स पठाउने यता, अनि यो नेपाल सरकारले चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ नि त्यही रेमिटान्सको पैसाले चाहिँ के भने वस्तु आयात गर्ने। र करिब हेर्नुहोस्, यहाँलाई म निवेदन गरौँ, करिब 4 खरब पैसाको त कृषि उपज वस्तुहरू हामी चाहिँ के छ भने आयात गर्दा रहेछौँ, हेर्नुहोस् त, विदेशबाट खाँदा रहेछौँ। त त्यसले गर्दा के भने मल्टिनेसनल कम्पनीहरू, बहुराष्ट्रिय निगमहरूले उत्पादन गरेका वस्तु हामी नेपाली बजारमा आउने। अनि चामल हेर्नुहोस्, तरकारी, चामल, दाल होइन, घिउ, यी सबै कुराहरू, जबकि हामी नेपाल कृषि प्रधान देश भन्छौँ नि त होइन, लाजमर्दो भनेर, तर खुरु खुरु तपाईँको चाहिँ नि त्यो हाम्रो चाहिँ रेमिटान्सको पैसाहरूले चाहिँ हुन्छ।
चामलहरू कति हामीले होइन हो, विश्वमा चिनिएको छ कृषि प्रधान देश भनेर, परनिर्भर हुनु परेछ।
हेर्नुहोस् त, विदेशी मतलब वस्तु खाएर हेर्नुहोस्, अहिले हामीले लगाएको लुगै हेर्नुहोस् न, नेपालमा उत्पादन भएको होला, यो ढाका टोपी चाहिँ होला है होइन।
खल्तीमा पैसा छ, उत्पादन छैन। हजुर
तर यहाँ त हेर्नुहोस् कि मतलब चाहिँ नि हिजो राणा कालको कुरा गर्नुहोस्, त्योभन्दा अगाडि मल्ल कालको कुरा गर्नुहोस्, कति कटेज इन्डस्ट्री।
हजुर। जे होस्, तपाईँहरूले बनाउनु भएका यी एजेन्डामा जनता चाहिँ जे होस् फकिएका छन्, खुसी छन्, आकर्षित भए।
र अर्को थोरै यहाँलाई निवेदन गरौँ, अब अर्को कुरो नि समाजमा हेपिएका, थिचिएका, पछि परेका सबैको विभेद जुन छ नि, असमानता छ नि, आजको दिनमा 21औं शताब्दीमा हामीलाई दलित भन्नुपर्ने मान्छेहरूलाई हेर्नुहोस् त होइन, म खनाल हुँला, तपाईँ चाहिँ बुढाथोकी हुनुहुन्छ, अनि अर्को साइडले दलित भन्नुपर्ने हेर्नुहोस् त, हामी नेपाली होइन त, त्यस्तो खालको विभेद छ हेर्नु त होइन।
हजुर।
अहिले पनि महिलाहरूमा चाहिँ शोषण छ, भेदभाव छ, उता पश्चिमतिर जानु छाउपडी प्रथा छ, बोक्सी भनेको छ, कुरीति प्रथा छन्।
हजुर
यसलाई त अन्त्य गर्नु पऱ्यो नि त हामीले। हामी वैज्ञानिक समाजमा हामी अगाडि बढिसक्यौँ, तर भेदभाव, त्यसमा यसलाई पनि हामीले गर्नुपर्छ। र यो जुन असमानता छ नि, हुने र नहुनेको बिचमा असमानता छ अहिले पनि हेर्नुहोस् होइन।
हो।
अब मुठीभर मान्छेसँग यो मतलब चाहिँ राज्यको स्रोतको दोहन गरिरहेका छन्, थोरै मान्छेले मात्रै।
अब समग्रमा हामी कार्यक्रमको अन्त्यमा छौँ।
त त्यसमाले यी 7वटा प्राथमिकतालाई
यो घोषणापत्रको सन्देश चाहिँ के हो, के बोकेर तपाईँहरू जानुभयो?
अब होइन, अब मुलुकलाई अब हामी कायापलट गर्न चाहन्छौँ। अब अघि नै हामीले चर्चा गऱ्यौँ नि, हामीले 7 सालमा परिवर्तन गऱ्यौँ होइन, त्यसपछि 36 सालमा परिवर्तन गऱ्यौँ, 46 सालमा परिवर्तन गऱ्यौँ, मतलब चाहिँ 62 सालमा परिवर्तन गऱ्यौँ। कतिपटक हामी परिवर्तनै मात्रै गरिरहने। आज त हामीलाई विकास र समृद्धि चाहिएको छ नि, जनताको मुहार उज्यालो बनाएर जानुपर्ने हुन्छ नि। त्यसैले आजसम्ममा हिजोदेखि सरकारहरू बहुदल आएदेखि यता हेर्नुहोस्, नेपाली काङ्ग्रेसले गलत आर्थिक नीति अवलम्बन गर्यो, नौउदारवाद अवलम्बन गर्यो होइन।
हजुर
र एमाले पनि अब आफूलाई वामपन्थी भन्यो, तर सरकारमा गएर त्यही नौउदारवादलाई तपाईँको चाहिँ के भने बोकेर हिँड्ने काम गर्यो। कम्युनिस्ट पार्टी भनेको छ नौउदारवादी आर्थिक नीति। त्यसमा अब हामी आइसब्रेक गर्न चाहन्छौँ हाम्रो पार्टी कि हामी समाजवादी आर्थिक नीतिको मतलब चाहिँ प्रकाशमा रहेर यो मुलुकमा आर्थिक सामाजिक रूपान्तरण गरेर मतलब जनतामा चाहिँ के छ भने एउटा विकासको कुरा गर्ने, सुशासन कायम गर्ने, रोजगारीको कुरा गर्ने।
ए हस्, यो चुनावको लागि मात्र तपाईँले यो कोर्नु भएको त होइन नि, यो मोडेलै हो नि विकास गर्ने।
र होइन होइन हामी कमिटमेन्ट हामी हेर्नुहोस्, यो चुनावमा चाहिँबाट हामी सरकारमा बहुमतमा आयौँ भने सरकारको लिडिङ गर्छौँ होइन, आउनु सकेनौँ
ए कुन पोजिसनमा आउँछ जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
भने हामी प्रतिपक्षमा बस्छौँ। मैले भन्ने गरेँ तिनवटा स हेर्नुहोस्, सरकार, सदन र सडक। अब कब्जा गर्यो, अब नेपाली कम्युनिष्ट पार्टी अब जागराम बस्छ हेर्नुहोस् होइन।
तपाईँको पार्टीले? ए
त्यसो गरेर मात्रै हामी प्रतिबद्धता लागू गर्न सक्छौँ। हामी सरकारमा गएनौँ भने प्रतिपक्षी भएर हामी दबाब र खबरदारी गर्छौँ नि, जनतालाई परिचालित गरेर।
ए
त्यसरी जाने हाम्रो चाहिँ के छ भने कार्यनीति रहेको छ। अब निर्वाचनका सन्दर्भमा तपाईँले जुन भन्नुभयो, हाम्रो पार्टी यस्तो अवस्थामा छ कि यतिखेर कि अब दुई अतिवादी शक्तिहरू, एउटा कङ्ग्रेस एमाले जुन ढङ्गले मतलब कुशासन गरे होइन, दुई तिहाईको सरकार छ, कति परिवर्तन गरेर जानुपर्थ्यो सकेनन्।
हजुर
त्यसले गर्दा चाहिँ मतलब यो एउटा प्रवृत्ति छ। अर्को चाहिँ तपाईँको चाहिँ यो अब लोकप्रियतावादी शक्ति छ नि होइन, यसका नाममा आएको शक्ति छ, यो अराजक खालको, कहाँ पुग्ने हो थाहा छैन।
पपुलिस्ट पार्टी। ए
अनि तपाईँको चाहिँ के छ भने हाई हाई भनेको छ, नीति विचार कार्यक्रम छैन। अनि हिजोकै त्यो पुरानो विचार नवउदारवादी विचारले त हामी यो मुलुकको मतलब मुहार फेर्छौँ भन्ने कुरा गरिरहेका छन्, त्यो गलत कुरा हो। त्यसैले हाम्रो पार्टीले सही विचार ल्याएको छ। सबै मतलब पार्टीहरू यति लोकप्रिय छैनन्, हामी बिस्तारै इमर्जिङ हुनेका छौँ।
तारा चिन्हमा मतदान गर्नु पर्यो भन्ने हो तपाईँहरूको, एकपटक अवसर चाहियो।
हो, एकदम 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 हामी बुद्धिजीवी पेसाकर्मीको तर्फबाट पनि त्यही आह्वान गर्छौँ होइन कि अब ल हामीले यतिखेर यो मुलुकमा परिवर्तन गर्ने हो, अगाडि बढ्ने हो भने अब वाम शक्तिको रूपमा रहेको, प्रोग्रेसिभ शक्तिमा रहेको हाम्रो नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरू जो तारा चिन्ह लिएर उठ्नु भएको छ, विजयी गराउनुहोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ।
हस्, यो निर्वाचन विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ।
हस्, धन्यवाद, नमस्कार।
हजुर, कार्यक्रम निर्वाचन विशेषको लागि हामीले बोलाएका थियौँ। नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता हुनुहुन्थ्यो प्रेमल कुमार खनालज्यू। उहाँसँग विशेष गरी उहाँहरू निर्वाचनमा गइरहँदाखेरि के लिएर जाँदै हुनुहुन्छ र उहाँहरूले आफ्नो घोषणापत्र पनि सार्वजनिक गरिसक्नु भएको छ। घोषणापत्रमा के कस्ता योजनाहरू चाहिँ प्राथमिकतामा परे भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia. Bank पनि साथी पनि।